दोहोरी च्याम्पियन पुनः विवादमा। दोहोरी च्याम्पियनबाट बाहिरिएपछि मानसिंह र सुनिता भावुक हुँदै मिडियामा भन्छन् जजहरूको मनपरी भयो।
तर त्यो कमी कमजोरी औँल्याउने बेला चाहिँ त्यो जजको कुर्सीमा बसिसके पछाडि सबैजनाको कमी कमजोरी औँल्याएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो।
दर्शकवृन्द नमस्कार, चुलबुले मिडियाको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण भिडियो रिपोर्टको साथमा म उपस्थित भइसकेको छु। दर्शकवृन्द, नेपाल टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो दोहोरी च्याम्पियन पुनः विवादमा परेको छ। दोहोरी च्याम्पियन केही समय पहिले पनि अत्याधिक विवादमा परेको थियो। चर्चित गायिका कल्पना दाहाललाई चिन्दिन, साथै भाइरल कि साइरल कल्पनावाली होइन भनेपछि सर्वाधिक विवादमा परेको थियो। त्यस्तै झैँ नेपाली लोकदोहोरीका चर्चित हस्ती द्वय मानसिंह खड्का र सुनिता बुढा बाहिरिएपछि उहाँहरूका फ्यानहरू असन्तुष्ट देखिएका छन्। कमेन्टमा धेरैले भनिरहेका छन्, धेरै राम्रो गाउँदा गाउँदै पनि जजमेन्ट गतिलो भएन भनी आपत्ति जनाएका छन्। सुर्खेतका मानसिंह बुढा र पाल्पाकी सीता घिमिरेसँग दोहोरी घम्साघम्सी परेको थियो भने सुर्खेतकै सुनिता बुढा र सरोज सिमखडासँग प्रतिस्पर्धा भएको थियो, तर अत्यन्तै कम अङ्कले हार बेहोर्नु परेको छ। दर्शकवृन्द, नेपाली लोकदोहोरी क्षेत्रमा अत्याधिक मन पराइने आवाज हो सुनिता बुढाको र मानसिंह खड्काको। तर यो दोहोरी च्याम्पियनबाट बाहिरिँदा सुनिता भावुक पनि भएकी छन्। उनले भनेकी छन्, अन्तिमसम्म पनि म बाहिरिन्छु भन्ने सोचेकै थिएन,
अन्तिमसम्म पनि मैले हार्छु होला, हामीले हार्छौँ होला जस्तो लागेको थिएन कि।
तर एक्कासी बाहिरिँदा दुःख लागेको छ। उता मानसिंहले पनि जजमेन्ट समान भएन भनी दुखेसो पोखेका छन्। उनले भनेका छन्, दुवै पक्षको खोट प्रष्ट बताइदिएको भए अझै आभारी हुन्थे, तर केही छैन, प्रतिस्पर्धामा हारजित स्वाभाविक हो भनी आफ्नो प्रतिक्रिया दिएका छन्।
कमजोरी औँल्याउने बेला चाहिँ त्यो जजको कुर्सीमा बसिसके पछाडि सबैजनाको कमी कमजोरी औँल्याएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो। सबैको त्यो कमजोरी औँल्याएको भए सायद यति धेरै गाली गर्नुहुन्थेन कि हाम्रो दर्शकले जस्तो लाग्छ। जजहरूलाई गाली गर्दा पनि कस्तो चिसो पेट हुने क्या, होइन?
मानसिंह र सुनिताको सपोर्टमा धेरै स्ट्याटसहरू र धेरै कमेन्टहरू आएका छन्। दर्शकवृन्द, कुनै पनि प्रतियोगितामा हारजित स्वाभाविक हो, तर दोहोरी च्याम्पियन पटक पटक विवादित बन्दै आएको छ। नेपालकै लोकसङ्गीतको शान दोहोरी च्याम्पियनमा निष्पक्ष जजमेन्ट होस्, हाम्रो तर्फबाट शुभकामना छ। साथै अन्तिममा दोहोरी च्याम्पियनबाट बाहिरिनुभएका मानसिंह खड्का र सुनिता बुढालाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। र कल्पना दाहाललाई विवादित बनाइसकेपछि दोहोरी च्याम्पियन हेर्दै नहेर्ने कतिजना हुनुहुन्छ, त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। र यस्तै एक्सक्लुसिभ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला भन्दै यो विशेष रिपोर्टबाट म ओझेलिन्छु। नमस्कार।